सन्देश, पल पलको सन्देश।
छोराले पिट्ने, कमरै डिस्लोकेट हुने गरी पिटेको थियो अरे क्या उहाँलाई।
छोराले।
छोरा, आफ्नै छोराले।
म छु नि तपाईँको छोरा आमा,
नरुनु आमा, नरुनु भयो,
ग्या मुवा छु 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 दस
तपाईँ नरुनु नरुनु,
नरुनु
धादिस
नरुनु।
हामी कुरा गर्छौँ छोरासँग, कहाँ हुन्छ र
बिचरा।
दुई पोखरी त्यस्तो छोरालाई त
है,
कस्तो उहाँ पनि
समाज राखेर छोरा आउँदैन
के यस्तो गर्दो रहेछ क्या त्यसले। छोरा चाहिँले के भन्छ, पहिला बुढी चाहिँलाई पिट्ने, बुढी चाहिँ नि भएपछि अनि आमा चाहिँलाई पिट्ने क्या।
किन त्यस्तो अपराधी रहेछ?
यो एकदमै अपराधी क्या।
होइन, यस्तोलाई त कानुनको कटघरामा लानुपर्छ नि बिचरा।
हामीलाई, किनभने हामीले यहाँबाट बाहिर जान चाहिँ पर्मिसन दिनुपर्छ। अनि उहाँको छोरी चाहिँ टाइम टाइममा आउनुपर्छ।
हो,
अनि छोरा मनपर्छ जाने भने नजाने भन्छ, म नै मरिसक्यो भन्छ क्या।
नरुनु आमा नरुनु।
ग्या म जिपु दया दनी दक्व ठाना टेन्सन काम
क्या म भन्नु त नरुनु
त्यहाँ नडराउनु,
नडराउनु के
ग्या म
क्या म भन्नु त कानमा एकछिन तपाईँ त्यो नेपाली राम्रो सिक्नु
आउँछ त मलाई न्यावर भाषा, मेरो मम्मी न्यावर हो। हजुर
भर्खरै तपाईँले भाव्यल एउटा दृश्य देख्नुभयो आमाको होइन, आमा एकदमै रुनु भएको थियो, यो वृद्ध आश्रममै हुनुहुन्छ उहाँ होइन। सो उहाँलाई चाहिँ अब उहाँको छोराले चाहिँ कुटपिट गरेर चाहिँ एकदमै डिप्रेसन बनाएको टाइपको अब हामीले चाहिँ बुझ्यौँ होइन। सो यो विषयमा तपाईँ के सन्देश दिनुहुन्छ उहाँको छोरालाई?
अब यस्तो विकसित भएको ठाउँ भक्तपुर जस्तो ठाउँमा एउटा आमाले छोराको डरले वृद्ध आश्रमसम्म पुग्ने गरी रुवा मरणदय अवस्थामा पुऱ्याएर आमालाई डिप्रेसनसम्म बनाउने यस्ता नालायक छोरालाई चाहिँ यो भिडियो यदि तिमीले हेरेर बसिरहेको छौ भने तिमीसँग जति सम्पत्ति होस्, तिमीसँग जति धन होस्, तिमीसँग जस्तो मान्छे होस्, म त्यस्तैसँग लड्न तयार छु।
हजुर,
आमालाई तिमीले यो जुनीमा यसरी रुवाएको छौ भने तिमी कुनै जुनीमा पनि खुसी हुन सक्दैनौ। तिम्रो परिवारबाट जहिले पनि तिमीले पनि त्यस्तै व्यवहार र त्यस्तै तिमीले दिन भोग्न पर्ने दिन आउँदैछ भाइ। तिमी दाइ भए नि भाइ भए पनि यो भिडियो हेर्दैछौ भने तिमी खुरुक्कन आमाको खुट्टा समाएर ढोकेर लर आमालाई घरमा लर पाल। तिमी जहाँ रक्सी खान्छौ भने आऊ म छुट्याइदिउँला। यसरी आमालाई वृद्ध आश्रममा आँखाको धारा आँसुबाट सरर झर्ने गरी रोएर बसिरहेको छिन् आमा। आँखाबाट आँसु झारेर भावुक भएर हामीलाई छोरा भनेर रोइरहेको छ। म पनि एउटा न्यावरको बच्चा हुँ, मेरो आमा न्यावर हो र मेरी आमालाई म कहिले रोएको देख्न सक्दैन भने तिमी त हेर, तिमी आमा हजारजनासँग यहाँ रोएर बसिरहेको छौ। तिमी मान्छेको भाँडो होइनौ साथी, तिमी जो होस् ल, तिमी जोसुकै दादै भए पनि मलाई केही टेन्सन छैन ल।
जस्तो नि गुरु, अब छोराछोरी हुँदाहुँदै आमालाई चाहिँ वृद्ध आश्रममा राख्ने यो कतिको उचित हो हजुरको विचारमा भन्नुहोस्?
यो गलत हो, यो एकदमै गलत हो। आमा भनेको एकचोटि पाउने आमा, यो जिन्दगीमा एकचोटि आमाभन्दा ठुलो शब्द के नै छ?
हो नि, हो नि, हो नि।
आमा र बाउलाई यसरी वृद्ध आश्रममा पुर्याउने छोराहरू तिमीहरू बाँचेको केही सहारा लाग्दैन। झुन्डेर मर, बागमतीमा हाम फालेर मर, तिमीहरू जस्तो नालायकहरू संसारमा बाँचेको कुनै पनि अस्तित्व छैन।
बचाएर अनि यहाँ राखेको छोराले केही भयो कि पिटिहाल्यो एकदम दुःख पाएर।
बेला बेलामा छोरीले लिएर जाने रे, अनि छोराले चाहिँ एकदम डराउने धम्काउने पिट्ने।
अनि उहाँलाई मान्छे हुल देखे पनि डराउने क्या, ठुलो स्वर कोही चिच्यायो भने उहाँलाई एन्जाइटी हुन्छ।
मान्छेको हुल देखेपछि मुटुको भाइब्रेसन बढेर आउँछ आमा, डर लाग्ने, आत्तिने, कहाँ जाउँ के गरौँ बिर्सिने हुन्छ हो। एन्जाइटीको दबाई खुवाइराख्नु भएको छ, निन्द्रा ट्याममा लाग्छ, आउँदैन।
मलाई निन्द्रा त लाग्छ।
छेक न आमा, भक्तपुर छिमे खोला।
दुई पोखरी
कति वर्ष हुनुभयो?
65 ख 65 जस्तो गुली बुढा 69 69।
69 69।
केही भन्नु छ आमा गुरुसँग?
छु ढामासो वाला माइजा गुरु बसे
केही मनको कुरा भन्नु छ? कान अलि सुन्छु।
ढाउ आत्मा छु दस ढा दिछ गुरु छिटो छु छिटो बुझे मजो छु मने ढामासो खाँदछ ढा दिछ
भन्नु भन्नु, केही मनमा छ त्यस्तो छ भने, केही भइदियो होला जस्तो लाग्छ भने
भन्नु त
भाषा ज्यू भाषा ज्यू छु छु ढामासो।
यस्तो डराइराख्नु भएको छ आमा।
उहाँलाई मान्छे हुल देख्यो भने कोही ठुलो स्वरले चिच्यायो भने नि अलिक एन्जाइटी हुन्छ क्या उहाँलाई, किनभने अब छोराबाट एकदम छोराले पिट्ने, कमरै डिस्लोकेट हुने गरी पिटेको थियो अरे क्या उहाँलाई,
त्यो त झन् यो भिडभाड गर्नु
छोराले।
छोरा, आफ्नै छोराले।
म छु नि तपाईँको छोरा आमा,
अनि उहाँको छोरीले चाहिँ टाइम टाइममा लगेर हस्पिटल लाने, कहिलेकाहीँ चाहिँ चाडपर्वमा चाहिँ छोरीले लगेर चाडपर्वमा लानुहुन्छ।
म छु। म पनि छोरा हो नि,
नरुनु आमा, नरुनु भयो,
ग्या मुवा छु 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 दस
तपाईँ नरुनु नरुनु,
नरुनु
धादिस
नरुनु।
हामी कुरा गर्छौँ छोरासँग। कहाँ हुनुहुन्छ र
बिचरा।
दुई पोखरी त्यस्तो छोरालाई त
है
कस्तो उहाँ पनि
समाज राखेर छोरा आउँदैन,
के यस्तो गर्दो रहेछ क्या त्यसले। छोरा चाहिँले के भन्छ, पहिला बुढी चाहिँलाई पिट्ने, बुढी चाहिँ नि भाइ बुझ्ने अनि आमा चाहिँलाई पिट्ने क्या।
किन त्यस्तो अपराधी रहेछ?
यो एकदम एकदमै अपराधी क्या।
होइन, यस्तोलाई त कानुनको कटघरामा लानुपर्छ नि। होइन, यस्तो त तपाईँहरू सस्ता
भाग्नु पर्ने रे छोराको मुखदेखि के भाग्नु पर्ने।
अनि यस्ता छोराहरू त केलाई जन्मिनु त, सम्पत्तिको लागि हो कि क्या हो?
भित्रै कुरा त हामीलाई पनि खासै थाहा छैन।
थाहा छैन।
उहाँले भन्नुभएको र उहाँको छोरीले चाहिँ जस्तै कुनै पनि चाडपर्व हुँदा चाहिँ उहाँको छोरीले लगेर चाडपर्व मनाएर ल्याउनुहुन्छ क्या हामीलाई, किनभने हामीले यहाँबाट बाहिर जान चाहिँ पर्मिसन दिनुपर्छ।
बिचरा
अनि उहाँको छोरी चाहिँ टाइम टाइममा आउनुहुन्छ।
हो,
अनि छोरा मनपर्छ जाने भने नजाने भन्छ, मनै मरिसक्यो भन्छ क्या।
नरुनु आमा नरुनु।
ग्या म जिबु दया दनी दक्व ठाना टेन्सन कहाँ
क्या म भन्नु त नरुनु
त्यहाँ भने नडराउनु नडराउनु।
नडराउनु
ग्या मुवा भन्नु।
क्या म भन्नु त कानमा एकछिन तपाईँ एकै नेपाली डान्स गर्नु
आउँछ त मलाई न्यावर भाषा हो, मेरो मम्मी न्यावर हो त नि, मेरो मम्मी नगरकोटी हो नि,
ए ए त्यही भएर
नगरकोटी हो मेरो मम्मी पनि, भक्तपुरमा हो हाम्रो पनि सानी आमाहरू छ।
कहाँ
मेरो सानो मम्मीहरूले बुझ्दैन हामीले भनेको कुराहरू, उहाँहरू त झन् प्योर न्यावर रहेछ, त्यहाँको कुरै नबुझ्ने, हाम्रो कुरै नबुझ्ने। अब सानो बुवा जिन्दो हुन्जेलसम्म त हामी जान्थ्यौँ, हामी यसरी बोल्थ्यौँ, तर सानो बुवाले नबुझ्ने। ए साइकल लिएर पुरै त्यो के के बेचेर हिँड्नुहुन्थ्यो है। अहिले यहाँ दुवाकोट कृष्ण मन्दिर हाम्रो त्यहाँको सानी आमाहरू चाहिँ त्यहीँको पहिल्यैदेखिको उहाँहरूको जग्गा जमिनहरू त्यहीँ छ। मेरो हजुरबुवाहरू पनि, मामावालाको हजुरबुवाहरू पनि न्यावर हो, मामाहरू पनि न्यावर हो। हाम्रो लगभग त्यहाँ न्यावर बस्ती लगभग 60-70 घर छ मेरो मावली, सबै न्यावर हो, नगरकोटीहरू।
उहाँलाई रेस्ट गराउनु पऱ्यो अब।
जुरुवाले होला मामी उहाँलाई भित्र एकछिन
आमा लु नआतिनु है, एकछिन रेस्ट गराउँछ बिचरा।
भित्र लाँदा
रुनुभयो के सम्झेर, मनमा के सम्झेर रुनुभयो?
मलाई उहाँलाई मान्छे धेरै भयो भने कोही चिच्यायो भने नि उहाँलाई एकदम डर हुन्छ।
अनि उहाँ चाहिँ आज बिहानै घरमा आउनुभएछ। मेरो टिकटक आइडी चाहिँ हिजो बेलुका उडेको, खुसीले आउनुभएछ, फेरि रमाउँदै रमाउँदै वा वा भन्दै आउनुभएछ।
होइन कहाँ त्यस्तो हुन्छ।
मलाई मेरो आफन्त चाहिँ यस्तो हुनुहुन्छ नि भनेको मतलब पीडा छ। सर्वप्रथम यहाँ संस्थापक अध्यक्षज्यूहरूलाई सम्झिन चाहेँ र यहाँ अहिले जतिजना हुनुहुन्छ यहाँ वृद्ध आश्रममा आमा बुबाहरू, यहाँका संस्थापक जो अध्यक्ष, सदस्य, सचिव, कोषाध्यक्ष, उहाँहरूबाट चाहिँ केही दिन अगाडि नै हामीलाई यो ठाउँमा आइदिनु पर्यो, यहाँनिर तपाईँहरूले केही आवाजहरूलाई बुलन्द गर्नु पर्यो र अलिक पिछडिएरै बसेको रहेछ यो ठाउँलाई चाहिँ। पक्कै नै एउटा वृद्ध आश्रम भनेपछि मान्छेले फेरि सोच्ने कसरी सोच्ला, त्यो आफ्नो ठाउँमा छ। हामी चाहिँ यहाँनिर चाहिँ आमाहरूलाई देखिरहेछौँ। अहिले मेरो अगाडि चाहिँ लगभग 5-7 जना 10-15 जना आमाहरू हुनुहुन्छ र अरू आमाहरू कता हुनुहुन्छ, लगभग 20-22 जना 19 जना जति हुनुहुन्छ अरे भन्ने कुरा सुनिएको छ।
छोरीले काटिदियो।
ल हेर्नुहोस् त, एउटा अचम्मको कुरा, एउटा बुढी आमालाई आश्रममा ल्याएर यहाँनिरको संस्थापकज्यूहरूले पाल्नुभएको छ, लालन पोषण गर्नुभएको छ। आफ्नो छोराले जसरी उहाँहरूले लत्ता कपडा खानेकुरा ट्याम टेबलमा दिनुभएको छ, यसमा सरकारको पनि एकचोटि ध्यान गइदिएदेखि यहाँ त लगभग 5 रोपनी जति त जग्गै रहेछ। यो जग्गामा कसैले दान गरेर यो घर यत्रो बडा लगभग 30 जना अट्ने क्षमताको बनाइदिएको रहेछ भने अझै कति रोपनी जग्गा बाँकी छ। त्यसमा कुनै स्थानीय सरकार, नगर सरकार भनौँ न, प्रदेश सरकार, केन्द्रीय सरकारले यो 5 रोपनी जग्गामा भवन राखिदिएदेखि अझै 100-150 जना आमा बुबाहरू त्यस्तो घरबार विहीन भएर बसेको भनौँ न, बिचरा आफआफ्नो भनौँ न परिस्थितिले गाह्रो साह्रो अप्ठ्यारो भएर बसेका ती आमाहरूलाई यहाँ 5 रोपनी जग्गामा 2-3टा बिल्डिङ बन्थ्यो होला, लगभग 100-150 200 जना अट्थ्यो होला। पक्कै नै काठमाडौँ जस्तो भक्तपुर जस्तो ठाउँमा 5-5 रोपनी जग्गामा होइन ठाउँ यत्रो खाली छ, तर कुनैले पनि यहाँनिर भनौँ न यो बनाउन पर्छ भनेर सोच विचार गरेको रहन्छ भने पक्कै नै यो भिडियो हेरेर, यो सामाजिक सञ्जाल हेरेर कहाँ रहेछ हामी पनि सहयोग गर्न चाहन्छु भनेर अमेरिका, अस्ट्रेलिया, हङकङ, जापानमा रहनुभएका आमा बुबाहरू कोही बिचरा भनौँ न, म पनि एउटा आश्रम बनाएर मेरो नाम कृतिमान राख्न चाहन्छु, सदाभर त्यो आश्रममा मेरो नाम होस् भित्तामा भनेर कसैले हैन सम्पत्तिको लोभ नगर्ने ती श्रद्धालु भक्तजन जस्तै श्रद्धालु एउटा भनौँ न समाजसेवीहरू, यस्ता व्यक्तित्वहरू कोही जन्मिएका छन्। यो भिडियो उहाँहरू मार्फत पुग्यो भने हामी पनि गर्छौँ भनेर यहाँनिरको सानो ठिमी भक्तपुर हैन ओम वृद्ध आश्रमलाई सम्झेर कोही आमा बुबाहरू यदि यहाँ आएर दान दक्षिणा र यी आमाहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई जन्म दिने आमा, आमाभन्दा ठुलो यो संसारमा के छ र आमाभन्दा यो संसारमा ठुलो को छ र आमाकै छातीमाथि टेकेर हामी हिँडेका छौँ धरती आमामाथि। र आमाहरूलाई यहाँनिर भनौँ न यहाँ पालिराख्नु भएको छ संस्थापकज्यूहरूले, उहाँहरूलाई पनि गाह्रो होला आफ्नो परिवार पाल्नु होला, आफ्नो इष्ट भनौँ न हरेक काम कार्यमा काम गरेर एक दिन होइन दुई दिन होइन वर्षौँ दिन पाल्नु छ। त्यसैले यो भिडियो जतिले हेर्नुहुन्छ, अब उहाँ मैले भन्नुभन्दा नि अगाडि यहीँको संस्थापकबाट के छ कसो छ, आउने दिनहरूमा उहाँहरूले कसरी यो संस्थालाई चलाइराख्नु भएको छ उहाँहरू आफैले भन्नुहुन्छ। अचानकको पीडा अचानकलाई थाहा हुन्छ, खुकिरीलाई कहाँ थाहा हुन्छ र मलाई पीडा परेको छ प्रकाश भुजेललाई मलाई थाहा छ, मैले उहाँहरूको पीडा कहाँ देख्न सक्छु र उहाँहरू आफै भन्नुहुन्छ। आमा नमस्ते, कति वर्ष हुनुभयो?
नमस्ते छोरो, यही साल हो छोरो।
आमा यही संस्थामै हुनुहुन्छ।
हजुर,
हजुरको नाम?
नाम लक्ष्मी धिताल,
लक्ष्मी धिताल। घर कहाँ हो तपाईँको पहिलाको?
सिन्धुपाल्चोक छोरो,
ल हेर्नु त, मेरो गाउँको आमा पो हुनुहुँदो रहेछ, भाग्यले यसरी भेटाउँछ। सिन्धुपाल्चोक कहाँ?
चौतारा,
चौतारा। ठुलो सिरुबारी सानो सिरबारी।
सानो सिरबारी, सानो सिरबारी।
ल हेर्नुहोस् त, म कसरी ठ्याक्कै पत्ता लगाएँ, ठुलो सिरबारी भने आमाको घर सानो सिरबारी रहेछ। अहिले मैले उता सयुलेतिर भन्थेँ होला, झ्याडीतिर भन्थेँ होला, थाहा छ आमा?
हजुर।
थाहा छ? कसरी आइपुग्नु भयो यो ठाउँमा चाहिँ?
घुम्ছি हामी सबै हिजो।
हजुर,
म अब यसो घुम्दै फिर्दै डुल्दै अनि म आएँ छोरो।
छोराछोरीले ल्याएर राखिदिए कि आमा?
म दुई परिवार हो छोरो, म पट्टि छैन,
दुई परिवार, तपाईँपट्टिको कोही पनि छैन, त्यही भएर आज आश्रममा आइपुग्नु भयो।
कोही पनि छैन छोरो। हजुर,
कठैबाट कति वर्ष रे?
यही साल हो छोरो, हजुरहरूले नै विचार गर्नु।
एक साल भनेपछि त आमाको उमेर त
तपाईँ यहाँ बसेरै कुरा गर्नु न ल।
जन्ममिति चाहिँ उहाँको 1 साल भयो।
हजुर हजुर, आमा पनि बस्ने, आमालाई पनि बस्ने व्यवस्था गरिदिनु न ल।
आमा पनि बस्नु न, हो त बस्नु हो।
अनि
यसो गरौँ न, पहिला सानो welcome गरौँ, स्वागत।
आमाले पहिला मलाई स्वागत गर्ने भन्नुभएको छ।
ए हो, ल ल
ल आमाले मलाई आशीर्वाद दिनुहुन्छ, अनि त्यहाँपछि हामी बसेरै कुरा गरौँला।
यसो यो यहीँ राखिदिउँ, यहीँ राखिदिउँ।
ल ल आमा,
ठिक
यतिखेर हामी वृद्धाश्रम जो कोही ओम वृद्धाश्रम भक्तपुर सानो ठिमी।
यो माला लाउँछ फेरि एकजना बत्ती बालौँ न, एकजना बत्ती बालौँ न।
उहाँहरूको सब छेक्छ होला होइन, फेरि अडियो कम होला,
ए
यो पनि
छेक्ला नि होला।
ल आमा आशीर्वाद
बाबु, मेरो छोराको धेरै ठुलो फलोस्, आँट्याएको होस्,
नानी आऊ आऊ हामी माला लगाइदिउँ।
आउनु दिदी तपाईँ
तपाईँ आउनु।
नारायणले शिरमा बास गरून्, महा सरस्वती माता हातमा लक्ष्मी माता, यो छाती निरोगी भएर जुन बाहिर सार्यो सफलै मात्रै भएर जे चितायो नारायणले पुर्याइदिनु है छोरो।
कठै भएर thank you so much आमा, आमाको आशीर्वाद पक्कै लाग्नेछ।
ल
ल thank you so much.
ए छोरी, एउटा चाहिँ यो दिन्छ ल प्रसादी
प्रसाद भने दिदी एउटा के यो दिउँ।
एउटा बाबु दिने नारायण अहिले 4 दिन नारायण सफलै मात्रै है छोरो, नमस्कार मात्रै है।
यो लगाइदिनु आमा, यो सबै
एउटा एउटा लगाइदिनु हजुर, ठिक छ।
एउटा एउटा सबैले लगाइदिनु। ल न सर दियो
छ नानी छ
सर्वदा
म मिलाउँदै जाउँ ल।
ल मलाई पो लगाइदिइरहेको छोरी। अनि म टिका लगाउँछु।
आमालाई दिदी आमालाई
होइन
म ट्रेनै समातिदिन्छु।
भगवान्ले
जति
रक्षा गर्नु
होइन
है छोरो।
लगाइदिनु।
जति छ त्यति गरिदिनु न, टिका लगाइदियो हुन्छ सबैलाई। खाता माला त कहाँ
होइन।
नमस्कार छोरो, नमस्कार।
आश्रमको।